करिब एक दशक नेपाली चलचित्र क्षेत्रमा सक्रिय विपना थापा विवाहपछि चलचित्र क्षेत्रबाट टाढा छिन्। सन् 1995मा चलचित्र जन्मभूमिबाट चलचित्र क्षेत्र प्रवेश गरेकी विपनाले सन् 2008मा विवाह गरेकी हुन्। तात्कालीन समयमा सफल नायिकाको परिचय बनाएकी विपनाले भारतका आशुतोष भारद्वाजसँग विवाह गरेकी थिइन्। भारतको मथुरामा आफ्नो परिवारसँग बस्दै आएकी विपना बेला बखतमा नेपाल आउने गर्दछिन्। स्थानीय चुनावमा बहिनी बासना दैलेखको नारायण नगरपालिकाको उपमेयरमा काङ्ग्रेसको प्रतिनिधित्व गर्दै उठेकाले चुनावी प्रचारमा सघाउन विपना नेपाल आएको बुझिएको छ। तर बासना थापाले विजय हुने मौका भने पाइनन्। नेकपा एमालेकी उम्मेद्वार सावित्री मल्लले बासनालाई 600 मतको अन्तरले हराएकी छिन्। बहिनीले चुनाव हारे पनि विपनाले नेपाल आएको बेला रारामा रमाइलो गरेकी छिन्। चलचित्रकर्मी हिमग्याप लामाले विपनासँग रारामा गरिएको रमाइला तस्बिर सार्वजनिक गरेका छन्। रारा पुग्दा आफूले चलचित्र क्षेत्रमा सक्रिय रहँदाका दिनहरू सम्झिएको विपनाले बताएकी छिन्। छायाङ्कनका लागि पोखरा फेवातालमा बारम्बार जाने गरेको भए पनि रारा आउने इच्छा बल्ल मात्र पूरा भएको उनले बताइन्। राराको प्रशंसा गर्दै यस्ता दृश्यहरू चलचित्रमा समावेश गरिएमा चलचित्र उत्कृष्ट बन्ने उनको भनाइ छ। बहिनी ज्वाइँसँगै उनी रारा पुगेकी हुन्। यो लेख हामीले गजबको अनलाइनबाट लिएका छौँ।
टासी अहिले चाहिँ हामी यहाँ रारातालमा र I'm so happy, I'm very happy होइन।
अँ अँ
यहाँ चाहिँ मैले टसीलाई भेटेँ आफ्टर लङ टाइम।
धेरै समय पछाडि
पोखराको
फेवातालमा चाहिँ भेटिरहेको।
फेवातालमा चाहिँ हामी धेरै सुटिङ गरेर मान्छे होइन सँगै, तर अहिले यहाँ चाहिँ मतलब आर्टिस्टहरू एकदम कम आउने ठाउँ।
रारा हो, एक्ज्याक्टली।
हामी दुईजना चाहिँ यहाँ भेट हुँदाखेरि चाहिँ I'm very happy. अनि thanks for मेरो बहिनी ज्वाइँ, उनीहरूले गर्दा चाहिँ म यहाँ आएँ, तिमीसँग पनि भेट भयो।
अँ
अब राराताल चाहिँ यस्तो ठाउँ हो कि हरेक मान्छेले चाहिँ एकचोटि आउनुपर्ने।
अनि किन छोटो समय बसेर फर्किनु पर्ने के हो खास कारण?
अनि अब लङ टाइम भइसक्यो म यहाँ अब यो तल जुम्ला दैलेख यहाँ घुमेर, अनि अब यहाँ अब राराताल घुमिहाल्यो, एकदम आफूलाई लक्की पनि फिल गरेँ यस्तो ठाउँमा आउन पाएँ।
अँ अँ अनि पहिला सुटिङ गर्ने क्रममा धेरैपल्ट सोच चाहिँ भएको थिएन होइन?
धेरै पटक सोच भएको, तर यहाँको आउने अब ट्रान्सपोर्टेसनको हिसाबले पनि गाह्रो होइन।
अँ अँ त्यति बेला एयरपोर्ट पनि ठिक थिएन।
अनि बजेटमा पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको बजेटको हिसाबले नपुग्ने भएर तिमीलाई थाहा छँदैछ, आउनै नपाउने, त्यही भएर चाहिँ।
हो हो।
तर अब अहिले चाहिँ सबैलाई के भन्न चाहन्छु नि, अहिले चाहिँ यो ठाउँमा चाहिँ हामीले स्पेसली आउने ट्रान्सपोर्टेसन पनि राम्रो छ, अनि गाडीमा आउँदाखेरि पनि हुन्छ, अनि फ्लाइटमा आउँदाखेरि पनि हुन्छ, जसरी आए पनि।
घोडा पनि छ।
तर यहाँको भ्यू क्याप्चर गर्न सक्यो भने चाहिँ इन्डस्ट्रीको लेभल पनि अलिकति धेरै बढ्छ कि जस्तो लाग्छ मलाई। एकदम फ्रेस अनि एकदम क्लिन, राम्रो, के भन्छ मैले अब एक्सप्लेन गर्नै सक्दिनँ, एक्सप्लेन गर्नै सक्दिनँ।
शब्दमा वर्णन गर्नै सकेन। अनि अचानक यहाँ रारामा एक्कासी कहाँबाट नि?
एक्कासी चाहिँ म फेवाताल घुम्न जान लाग्थेँ।
अँ
मेरो ज्वाइँ साहबले के भन्छ भने, दिजु फेवाताल त हजारौँचोटि गइसक्छ, हजुर रारा घुम्न जाउँ, अनि ओखी ओखी भनेर अनि कुरै कुरामा चाहिँ निस्किएको बच्चाहरूलाई लिएर।
अँ ओके।
भेकेसन पनि छ ज्वाइँ छोराको एकदमै नि।
भनेले पहिला घुम्नु रहर त थियो नि, सेल्फ घुम्नु।
रारा फोक्सुन्डो यो तालहरूमा त अब घुम्न त धेरै मन लाग्यो, सुटिङको लागि पनि धेरै सोचेको, तर पनि आज एकदम अब अचानक यहाँ आइपुगेँ होइन, त्यसको लागि चाहिँ एकदम एकदम खुसी छु।
एकदम एकदम लामो समयपछि दुवैजना पनि भेट भएको कति वर्ष भयो?
वाउ, एकदम है, भयो होला 10-12 वर्ष है त्यसपछि।
10-12 वर्ष एक्ज्याक्टली।
Okay,
Thank you,
फेरि आओस् भन्छ कसैलाई, बाई।
bye bye.